नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मिल्न बाँकी विषयमा सहमति जुट्यो। अन्तिम प्रतिवेदन शीर्ष तहमा बुझाउने कार्यदलको तयारी।
राष्ट्रिय सदाचार नीति पारित गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लेखकको भनाई, कानून र प्रमाणका आधारमा फाइल खोलिने स्पष्टोक्ति।
फोहरमैला व्यवस्थापनलाई दीर्घकालीन रूपमा समाधान गर्ने मन्त्री सिंहको भनाई। काठमाडौं उपत्यकालाई बस्न लायक बनाउन स्थानीय सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता।
बंगलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु, दक्षताको आधारमा सरकारी जागिर पाउनुपर्ने माग, प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने आन्दोलनकारीको अडान।
र काभा वुमन्स नेशन्स भलिबल लिगमा नेपालको विजयी सुरुवात, श्रीलंका 3-0 को सोझो सेटमा पराजित। सगरमाथा समाचार अब विस्तारमा। सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्यदलले विवादित सबै विषयमा सहमति जुटाएको छ। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकबाट सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि मिल्न बाँकी विषयमा सहमति जुटेको हो। यसअघि विधेयकका विभिन्न चारवटा विषयमा दलहरूबीच मतभेद रहँदै आएको थियो। एक रिपोर्ट।
सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि मिल्न बाँकी चारवटा विषयमा सहमति जुटेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्यदलले विवादित सबै विषयमा सहमति जुटाएको हो। जसअनुसार द्वन्द्वकालमा भएका हत्यालाई मनसायपूर्वक अथवा स्वेच्छाचारी ढंगले परिभाषित गर्ने, मेलमिलाप पत्र र क्षमादान गर्नका लागि पीडितको सहमति आवश्यक हुने, पीडितको सहमति नभए मानव अधिकार उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा चल्न सक्ने विषयमा कार्यदलमा सहमति भएको छ। द्वन्द्वका क्रममा मृत्यु वा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पनि पीडित सरह परिपूरण दिने सहमति भएको छ। बैठकपछि कार्यदल सदस्य उपमहासचिव जनार्दन शर्माले चारवटा विषयहरूमा सहमति भएको र अन्तिम प्रतिवेदन शीर्ष तहमा बुझाउने जानकारी दिए। दलहरूबीच सहमति भएसँगै छिट्टै समिति र सदनबाट विधेयक अघि बढ्दै शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने उनले बताए।
यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनैतिक स्तरमा पनि र मुख्यतः पीडितहरूलाई सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ र नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू धेरै कामहरू टुङ्ग्याइसकेको अवस्थामा एउटा जो काम बाँकी थियो पीडितहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई न्याय दिनुपर्ने काम जो थियो त्यो कामलाई आज हामीले अगाडि बढाउनका लागि कानुन निर्माण गर्ने कुरालाई अगाडि बढाउनका लागि अन्तिम सहमति हामीले गरेका छौँ र अब प्रक्रिया मार्फत यो सदन हुँदै अगाडि बढेर आयोगको लागि सिफारिस पनि भइसकेको छ, सिफारिस कमिटी पनि बनिसकेको छ, आयोग बनेर काम अगाडि बढ्नेछ र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि बढेको छ।
त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विवादित विषयमा कार्यदलमा 100% सहमति भएको जानकारी बताए। संक्रमणकालीन न्याय देशको साझा विषय भएकाले कार्यदलमा भएको सहमति संसदीय समिति हुँदै संसदबाट पारित हुने उनले बताए।
देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू लगायतले सिङ्गो देशलाई यस विषयमा शान्ति प्रक्रियाका सन्दर्भमा सम्बोधन गर्ने गरीको अगाडि बढाउने र यसलाई समयमै 4 वर्ष आयोगको हामीले कार्यावधि भनेका छौँ। त्यो समयभित्र सिङ्गो देशको समग्र सङ्गमकालीन न्यायसँग जोडिएका मुद्दा घटनाहरू सशस्त्र द्वन्द्वका सबै पीडितहरूले न्याय पाउने कुरा र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउने र समाजमा पीडित र पीडकको बिचमा अन्तर्घुलन गराएर यही हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एसुरेन्स हामी गराउँछौँ। त्यसको लागि सामान्य प्रधानमन्त्री सहित 3 शीर्ष नेताहरूले सम्बोधन गर्ने गरेको हामीले त्यो पनि एउटा वातावरण बनाएर जानेछौँ। यस हिसाबले आजको बैठक हामीले असाध्यै राम्रो ढङ्गबाट समापन गरेका छौँ, सम्पन्न गरेका छौँ र यसको आधारबाट अहिलेसम्म भएका कामको प्रतिवेदन भोलि बेलुका वा पर्सिसम्म गएर मेरो विचारमा केही दिनमा समितिको प्रतिवेदन हाउसमा गएपछि यो टिआरसी बिल पारित गरेर मात्रै चालु अधिवेशन अन्त्य हुन सक्छ।
यसअघि दलहरूबीच सहमति जुट्न नसक्दा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून समितिमा विचाराधीन रहेको थियो। बिहिबार कार्यदल बैठकमा कानून मन्त्री, कानून समितिका सभापति, महान्यायाधिवक्ता लगायतले पनि सहभागिता रहेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिका एक चतुर राजनीतिज्ञका रूपमा चिनिन्छन्। गत असार 30 गते चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्ताबाट हटाएर आफू सत्ताको नेतृत्वमा पुगे। प्रधानमन्त्री ओलीले 2 वर्ष आफू र त्यसपछि आगामी चुनावसम्मलाई कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताइसकेका छन्। यद्यपि प्रतिपक्षहरू यो सरकार ढाल्ने रणनीति बुन्दैछन्, तर प्रधानमन्त्री ओलीले यो गठबन्धन ढल्ने त के ढलपल समेत नहुने बताएका छन्। आफ्नो 2 वर्षीय कार्यकाल जसरी पनि जोगाउनु पर्ने उद्देश्यमा रहेका ओली बरु 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजनीतिमा राजीनामा दिने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिका एक चतुर खेलाडीका रूपमा चिनिन्छन्। सत्तालाई आफू अनुकूल ल्याउन राजनीतिक दाउपेच चाल्न माहिर ओली सत्ता आफू अनुकूल नभए संसद विघटन समेत गरेको इतिहास जगजाहेरै छ। यसभन्दा अघि 3 पटक प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष केपी ओली यसपटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नराम्ररी चकमा दिएर चौथो पटक प्रधानमन्त्री बनेका छन्। काङ्ग्रेससँगको माओवादीको गठबन्धनलाई भत्काएर केही समय माओवादीलाई सत्ताको चुचुरोमा पुर्याएका ओलीले माओवादीलाई नराम्ररी झुक्क्याएर सत्ताको खेलबाटै नकआउट गरिदिए। राजनैतिक स्थायित्व र संविधान संशोधनको मुद्दालाई मुख्य एजेन्डा बनाएर गठन भएको अहिलेको सरकार आगामी निर्वाचनसम्म लैजानेमा काङ्ग्रेस एमाले दृढ देखिए पनि प्रतिपक्षी दलहरू अहिलेको सरकार ढाल्ने रणनीतिमा छन् भने कतिपय राजनीतिका जानकारहरूले यो गठबन्धनको आयु लामो नरहेको समेत बताउँदै आएका छन्। प्रतिपक्षी दलहरू मोर्चा बनाएर सरकार असफल बनाउने रणनीतिमा रहेका बेला प्रधानमन्त्री ओलीले भने निश्चित उद्देश्यसहित बनेको यो गठबन्धन ढल्ने होइन, ढलपल समेत नहुने बताएका छन्। आफ्नो 2 वर्षे कार्यकाल जसरी पनि जोगाउनु पर्ने उद्देश्यमा रहेका ओली बरु 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै राजीनामा दिने बताउँदै गठबन्धनको स्थायित्वको वकालत गरिरहेका छन्। काङ्ग्रेसलाई फकाएर गठबन्धन फेरबदल गर्ने दाउमा रहेको माओवादीको खेललाई बुझेका ओली काङ्ग्रेसलाई विश्वस्त दिलाउँदै बरु एक साता अघि नै राजीनामा दिने बताएका छन्।
यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
प्रधानमन्त्री ओलीले सरकारको भविष्यबारे चिन्ता नगर्न र परिणाम देखिने गरी काम गर्न समेत निर्देशन दिएका छन्। काङ्ग्रेससँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर पहिलो 2 वर्ष आफू प्रधानमन्त्री हुने र त्यसपछि 84को निर्वाचन गराउने गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। ओलीले गत असार 31 गते सदनमा विश्वासको मत लिँदै गर्दा रोस्टमबाटै उनले 2 वर्षपछि देउवा प्रधानमन्त्री हुने प्रतिबद्धता जनाएका छन्। यता राजनीतिका जानकारहरू समेत प्रधानमन्त्री ओलीलाई जनतामा सकारात्मक छाप छोड्ने अवसर जुटेको हुँदा गम्भीर भएर कदम चाल्नुपर्ने बताउँछन्।
किन दुई तिहाईको बहुमतले संविधान संशोधन हुन्छ, जुनसुकै क्लज पनि अथवा धारा पनि संशोधन हुने भएको कारणले यो आवश्यक थियो। अहिले त्यो पोस्टमा अथवा त्यो सङ्घारमा पुग्नु भएको छ। अब यो उहाँले गर्ने नगर्ने अथवा मर्ने अथवा बस्ने या हट्ने भन्ने कुराको दोसाँधमा पुगिसकेको राजनीतिक दलका नेता र राजनीतिक दलले सोच्नुपर्ने एकदम क्रिटिकल अवस्थामा पुग्नु भएको छ। त्यसो हुँदा यसलाई चाहिँ गम्भीरतापूर्वक उहाँले ल्यान्डिङ गर्नुपर्छ।
चतुर राजनीतिज्ञका छवि बनाएका प्रधानमन्त्री ओली सत्तामा पुग्न र आफ्नो सत्ता जोगाउन निकै माहिर देखिन्छन्। यद्यपि राजनीतिका अन्य शीर्ष खेलाडीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल पनि कमको छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमाले गुरु बराललाई पार्टीको उपाध्यक्ष पदमा मनोनीत गरेको छ। बिहिबार काठमाडौँमा बसेको एमाले सचिवालय बैठकले रिक्त उपाध्यक्ष पदमा स्थायी कमिटी सदस्य बराललाई मनोनीत गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले मुकुन्द नेउपाने र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य रहेका लीलानाथ श्रेष्ठलाई स्थायी कमिटी सदस्यमा मनोनीत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै 17 जना नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनीत गरिएको पोखरेलले बताउनुभयो। बैठकले विभिन्न आयोगका सदस्य पदमा समेत मनोनयन गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो।
कैलालीलाई निर्वाचन आयोगमा मनोनयन सिफारिस गर्ने काम भएको छ। कार्यविभाजन को काम गरेको छ र त्यसमा प्रमुख रूपमा अञ्चल इन्चार्जमा, प्रदेश इन्चार्जमा, कोशी प्रदेशको इन्चार्जमा शेरधन राई, मधेस प्रदेशको इन्चार्जमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशको इन्चार्जमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशको इन्चार्जमा किरण गुरुङ, लुम्बिनी प्रदेशको इन्चार्जमा पद्मा अर्याल, कोशी के अरे कर्णाली प्रदेशको इन्चार्जमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशको इन्चार्ज लेखनाथ भट्ट रहनुभएको छ।
बैठकले प्रदेशका इन्चार्जहरूको जिम्मेवारी हेरफेर समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नयाँ राजनीतिक दलप्रति निर्मम हुने संकेत गरेका छन्। नयाँ र साना राजनैतिक दलकै कारण मुलुक अस्थिरताको भुमरीमा फसेको दावी गरेका प्रधानमन्त्री ओलीले उनीहरूको अस्तित्व समेत स्वीकार नगर्ने अवस्थामा छन्। प्रधानमन्त्री ओली खास गरी स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँको मेयर बालेन्द्र शाहप्रति रुष्ट छन्। प्रधानमन्त्री ओलीले स्वतन्त्र पार्टीको अस्तित्वलाई सङ्कटमा पार्ने गरी कङ्ग्रेससँग संवादमा जुटेका छन् भने काठमाडौँका मेयर शाहलाई सिंहदरबारको आडमा काम गर्न अप्ठ्यारो पार्ने गरी अघि बढेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अभिव्यक्तिप्रति रुष्ट बनेका प्रधानमन्त्री ओली काठमाडौँका मेयर शाहको भने काम कारबाहीप्रति असन्तुष्ट प्रकट गर्दै आएका छन्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर शाहले सुरु गरेको सुकुम्बासी बस्ती हटाउने, फुटपाथ विस्तार गर्ने, अनाधिकृत संरचनामाथि डोजर चलाएको प्रति प्रतिपक्षमा बस्दादेखि नै विरोध गर्दै आएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीले धरहराभित्र रहेको पार्किङलाई काठमाडौँ महानगरपालिकाले निशुल्क रूपमा सञ्चालन गरेकोमा आपत्ति जनाउँदै त्यसलाई सङ्घीय सरकारको माताहतमा ल्याएर फेरि पार्किङ शुल्क लिने सङ्केत गरेका छन्।
बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हौँ।
प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले फेरि एकपटक केपी शर्मा ओली र बालेन्द्र शाहको वाकयुद्ध हुने देखिएको छ। निर्वाचनपछिको केही समयसम्म स्वतन्त्र पार्टीका रवि लामिछानेलाई निकै माया गरे जस्तो गरेका ओलीले अहिले भने उनका विरुद्धमा खनिन थालेका छन्। केपी ओलीकै बलमा रवि लामिछाने दुई पटक उपप्रधानसहित गृहमन्त्री बनेका थिए, तर नेपाली काङ्ग्रेस सहितको समर्थनमा दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले पछिल्लो समय भने स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पार्ने गरी अघि बढेका छन्। सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि छानबिन भइरहेको बेला यही मुद्दामा लामिछानेलाई साइडमा ल्याउने ओलीको तयारी छ। खास गरी स्वतन्त्र पार्टीका सांसदहरूले झापाको गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीले भ्रष्टाचार गरेको भन्दै अभिव्यक्ति दिन थालेपछि ओली आक्रोशित बनेका हुन्। यस्तै स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रधानमन्त्री ओलीलाई इङ्गित गर्दै विभिन्न प्रकरणमा जोडेपछि एमाले नेताहरूले निन्दा गरेका छन्।
होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्।
नयाँ भन्ने साथीहरूले पनि हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनु भएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासोमा पर्नुभयो त? ढोक्सो थापो भनेको छ।
अब माझीको के दोष सभामुख महोदय? माछी जानु हुँदैन नि त त्यो ढोक्सातिर हाम फालेर, आखिरी सत्ताको पासोमा त पर्नुभयो। अब नयाँ को रह्यो, पुरानो को रह्यो? दुईपल्ट सत्तामा सहभागिता भयो।
नेकपा एमाले र नेपाली काङ्ग्रेस नै देशका स्थायी पार्टी भएको र दुई दलले मात्रै निकास दिन सक्ने दावी गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ राजनैतिक दलले मुलुकलाई थप बर्बाद गर्ने जिकिर गर्दै आएका छन्। अर्कोतर्फ यस्तै साना राजनैतिक दलहरूका कारण मुलुक अस्थिरताको भुमरीमा फस्दै जाने बताएका ओलीले उनीहरूलाई निस्तेज पारेर मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने गरी काङ्ग्रेससँग खाका कोरिरहेका छन्।
संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले महासमिति बैठकबाटै निर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरिसकेको छ। त्यसै नेकपा एमाले र माओवादी केन्द्र समेत अबको निर्वाचनमा गठबन्धन नगर्ने मनस्थितिमा देखिएका छन्। त्यसो त मुलुकका प्रमुख दुई राजनैतिक दल नेपाली कंग्रेस र नेकपा एमालेका बीच संविधान संशोधन लगायतका विषयमा सहमति भएको छ। दुई दलले चाहेर मात्र संविधान संशोधनमा सकस छ। यद्यपि त्यसो भइहाले नयाँ भनेर स्टन्ट मात्र गरेको आरोप लाग्ने गरेका दलहरू अर्को निर्वाचनमा कमजोर अवस्थामा पुग्ने धेरैको आंकलन छ। एक रिपोर्ट।
संविधान संशोधन लगायतका विषयमा मुलुकका प्रमुख दुई राजनैतिक शक्ति मिल्नुलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। निर्वाचन प्रणालीका कारण अस्थिरता निम्तिएको ठहर ठूला दलहरूको रहे पनि संविधान संशोधनमा सकस त छ, तर यदि निर्वाचन प्रणालीमा समेत परिवर्तन भयो र अहिले ठूला दलहरूले भने जस्तै निर्वाचनमा गठबन्धन नगरी एक्ला एक्लै निर्वाचनमा भाग लिए भने अनावश्यक बार्गेनिङ र अनावश्यक स्टन्टबाजी गर्ने दलहरूलाई अर्को निर्वाचनपछि अस्तित्व रक्षाकै लागि सकस पर्ने अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ। नेपाली काङ्ग्रेसमा यसअघि समेत निर्वाचनमा गठबन्धन गरेर जान नहुने मत बलियो रहे पनि सभापति देउबाकै जोडबलमा माओवादी केन्द्र लगायतसँग चुनावी गठबन्धन भएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा माओवादी केन्द्रसँग चुनावी गठबन्धन गर्नुका पछाडि आफूले माओवादी केन्द्रसँग गठबन्धन नगरे एमालेसँग मिल्ने र यसरी दुई दल मिले आफ्नो सिट संख्या घट्ने विश्लेषण थियो। तर अहिले एमाले र नेपाली काङ्ग्रेस दुवै दल माओवादी केन्द्रलाई नबोक्ने निष्कर्षमा पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहाल कहिले दायाँ त कहिले बायाँ गरेर ठूला दलहरूलाई उपयोग गर्न थालेपछि अहिले एमाले काङ्ग्रेस माओवादीसँग निर्वाचनमा पनि सहकार्य नगर्ने निष्कर्षमा पुगेको देखिन्छ। दुवै दलसँग निर्वाचनमा सहकार्य नहुने देखेपछि पुष्पकमल दाहालको पार्टी माओवादी केन्द्र समेत जनतामा जाने, संगठन सुदृढ गर्ने र निर्वाचनमा एक्लै जाने मनस्थिति देखिएको छ। अहिले दलहरूले निर्वाचनमा यसो गर्ने भने पनि निर्वाचनका समयमा कस्तो राजनैतिक माहौल बन्छ त्यसैका आधारमा गठबन्धन हुने नहुने भन्ने तय हुने पक्का छ। तर निर्वाचन प्रणाली समेत संशोधन गर्ने मनस्थितिमा पुगेका दलहरू अन्य दलसँग चुनावी गठबन्धन नगर्ने पक्षमा देखिएका छन्। ठूला दुई दल एक्ला एक्लै चुनावमा जाँदा पनि आफूहरूको अवस्था अहिले भन्दा कमजोर नहुने विश्लेषणसहित यस्तो मनस्थितिमा रहँदा ठूला दलकै साथ लागेर केही सिट जितेपछि सत्तामा अनावश्यक बार्गेनिङ गर्ने साना दलहरूलाई सकस पर्ने देखिएको छ। त्यसमाथि मूलधारका दलहरूलाई प्रश्न गरेर उदाउने तर प्रश्न अरूलाई गरे पनि आफ्ना विषयमा प्रश्न उठ्दा सही जवाफ होइन स्टन्टबाजीमै रमाउने गरेका कतिपय दलहरूलाई समेत कस्ने नीतिमा ठूला दल देखिएका छन्। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनमा दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठूला दलहरू एक ठाउँमा आउँदा माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ, स्टन्टबाजीको भने अन्त्य पक्का छ। यससँगै निर्वाचनमा अर्काको बुई चढेर जितेको केही सिटलाई जादुको संख्या भन्दै कात फेर्ने माहिर पुष्पकमल दाहालहरूलाई समेत नैतिकताको राम्रो पाठ सिकाइदिएको छ। निर्वाचनमा समेत कसैले कसैलाई काँध नथाप्ने हो भने राजनीतिलाई सत्तासँग मात्र जोडेर अनावश्यक लाभ लिनेहरूलाई सकस पर्ने निश्चित छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा कंग्रेसबाट परराष्ट्र मन्त्री बनेकी आर्जु राणाको कंग्रेसभित्र वर्चस्व बढ्दै गएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी रहेकी आर्जु कंग्रेसका अधिकांश निर्णयमा हावी हुने गरेकी छन्। हिमालयसँग नयाँ समीकरण बनाउन सभापति देउवा सँगसँगै बालकोट पुगेकी राणा देउवाकै कारण परराष्ट्र मन्त्री भएकी हुन्। पार्टीभित्र आर्जुको दबदबा बढ्दा कंग्रेसका दुई महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा ओझेलमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राक्षस मार्न भमरा प्रयोग भएको कथा सुनाउँदै परराष्ट्र मन्त्री आर्जु राणाले आफूलाई भमरासँग तुलना गरेकी छन्। बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षणपछि आर्जुले देउबाको लागि आफू भमरा भएको बताएकी हुन्। टिकापुर जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थीमा आर्जुको नाम जोडिएको र तत्कालीन गृहमन्त्री रवि लामिछानेले उक्त फाइल खोल्ने तयारी गरेपछि नयाँ सत्ता समीकरण बनेको राजनीतिक वृत्तमा चर्चा चल्दा उनले राक्षस र भमराको कथा सुनाउँदै आफू देउबाको पत्नी भएकै कारण सबैको तारो बनेको समेत तर्क गरिन्।
र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको चाहिँ छैन। एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ। त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेर चाहिँ राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो। मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। र my conscience is clear.
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा काङ्ग्रेसबाट परराष्ट्र मन्त्री बनेकी आर्जु राणाको काङ्ग्रेसभित्र वर्चस्व बढ्दै गएको छ। काङ्ग्रेस सभापति देउबाकी पत्नी रहेकी आर्जु काङ्ग्रेसका अधिकांश निर्णयमा हाबी हुने गरेकी छन्। एमालेसँग नयाँ समीकरण बनाउन सभापति देउबा सँगसँगै बालकोट पुगेकी राणा देउबाकै कारण परराष्ट्र मन्त्री भएकी छन्। समानुपातिक सांसद रहेकी आर्जु यसअघि कृषि समितिको सभापति थिइन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेकी आर्जुलाई पार्टीभित्र नेताहरूले असन्तुष्टि जनाउँदा जनाउँदै पनि देउबाले मन्त्री बनाइदिएका छन्। परराष्ट्र मन्त्री बनेकी आर्जुले बुधबार राहदानी र कन्सुलर विभाग निरीक्षण गर्दै सरकारले अर्थ, कूटनीति र प्रत्यक्ष वैदेशिक लगानी ल्याउने गरी काम गर्ने पनि बताइन्। राणाले आफूहरूले कामले प्रमाणित गर्ने भन्दै स्टन्ट देखाउनु पर्ने जरुरी नरहेको समेत बताइन्।
हामीले काम गर्न सक्छौँ, हामीले त्यसको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन। Because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। जसले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ।
काङ्ग्रेसभित्र आर्जुको दबदबा बढ्दा काङ्ग्रेसका दुई महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा ओझेलमा परेका छन्। पार्टीका अधिकांश बैठकहरूमा महामन्त्रीका विषय भन्दा पनि आर्जुकै बोली हाबी हुने गरेको छ। कतिपयले त आर्जुलाई देउबाको दाहिने हातका रूपमा समेत व्याख्या गर्ने गर्छन्। यता सभापति देउबा पनि आगामी महाधिवेशनमा आफू सभापतिबाट बाहिरिँदै गर्दा आर्जुलाई महामन्त्री बनाउने समेत चर्चा छ। यसका लागि देउबाले उपयुक्त र विश्वासिलो पात्रलाई सभापतिमा सहयोग गर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले सरकार सदन मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्थालाई कमजोर हुन नदिने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले जनताले गरेका प्रश्नहरूको विभिन्न माध्यमद्वारा जवाफ दिने र जनताप्रति सरकार उत्तरदायी हुने व्यवस्थालाई कमजोर हुन नदिने बताउनु भएको हो। उहाँले राष्ट्रिय सदाचार नीति अघि बढाउन ढिलाइ भएको भन्दै यसलाई पारित गर्दै लागू गर्न सरकार प्रतिबद्ध बताउनुभयो। गृहमन्त्री लेखकले विधिको शासन लोकतन्त्रको स्तम्भ रहेकाले आवश्यक कानून बनाएर विधिको शासन कायम गरिने धारणा राख्नुभयो। उहाँले कसैको चाहना र रहरले फाइल नखुल्ने भन्दै कानून र प्रमाणका आधारमा फाइल खोलिने स्पष्ट पार्नुभयो। प्रहरी अधिकारीको सरुवा र बढुवा सामान्य प्रक्रिया रहेको भन्दै यसलाई अन्यथा सोच्न नहुने उहाँको भनाइ छ।
छौँ र संसदीय अभ्यास अथवा संसदीय व्यवस्थाको मूल मर्म मध्येको एउटा सरकार सदनका प्रति उत्तरदायी हुने, जवाबदेही हुने र सरकार सदनका मार्फत जनताप्रति उत्तरदायी जवाबदेही हुने व्यवस्था नै हो। त्यसो भएको हुनाले संसदले सरकारका काम कारवाहीमा निगरानी गर्नुपर्छ, सरकारका काम कारवाहीको मूल्याङ्कन गर्नुपर्छ र यो प्रश्न गर्नुपर्छ सरकारलाई र सरकारको दायित्व पनि जवाब दिनुपर्छ। जवाबदेहिता भनेको जवाब दिने हो, प्रश्न गर्ने हो र उत्तरदायी हो, उत्तर दिने हो। सरकार यो नीतिलाई पारित गरेर लागू गर्नका लागि प्रतिबद्ध छ, ढिलो भएको छ। म यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले सुशासन प्रवर्धनका लागि सदाचार नीति महत्त्वपूर्ण हुने भएकाले यसलाई छिट्टै अघि बढाउन सुझाव दिएका थिए।
विभिन्न तीन प्रदेशका नवनियुक्त प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा बागमतीका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा, लुम्बिनीका प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगर र कर्णालीका प्रदेश प्रमुख यज्ञराज जोशीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। बागमतीका प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनीका अमिक सर्जन र कर्णालीका तिलक परियारलाई पदमुक्त गरी सरकारले नयाँ प्रदेश प्रमुख नियुक्त गरी राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि फोहोर मैला व्यवस्थापनलाई दीर्घकालीन रूपमा समाधान गर्ने मन्त्री सिंहको भनाई। काठमाडौं उपत्यकालाई बस्न लायक बनाउन स्थानीय सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता। बंगलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु। दक्षताको आधारमा सरकारी जागिर पाउनुपर्ने माग, प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने आन्दोलनकारीको अडान। र काभा वुमन्स नेसन भलिबल लिगमा नेपालको विजयी सुरुवात, श्रीलंका 3-0 को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तत्काल सरकारमा जाने कुनै तयारी नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पार्टीको जिल्ला अध्यक्षहरूको बैठकलाई सम्बोधन गर्दै लिङ्गदेनले सरकारमा जाने भन्ने कुरा परिस्थितिले निर्माण गर्ने भन्दै तत्काल सरकारमा जाने कुनै तयारी नरहेको बताउनु भएको हो। सरकारमा जाने विषय व्यक्तिगत चाहनाले मात्रै निर्णय हुन नसक्ने उहाँले बताउनुभयो। संसदको गणित र राष्ट्रिय राजनीतिमा सरकारमा रहँदा वा नरहँदा के फरक रहन्छ भन्ने विश्लेषण पार्टीले गर्ने लिङ्गदेनले बताउनुभयो। उहाँले यसअघि केही समय सरकारमा रहँदा केही महत्वपूर्ण काम गर्न सफल भएको दावी गर्नुभयो। त्यस्तै अध्यक्ष लिङ्गदेनले पार्टीले उठाएका एजेन्डाहरूलाई प्रभावकारी हुने कुनै पनि काम नेतृत्वबाट नहुने भन्दै यसअघि भएका गल्ती कमजोरीलाई सुधार गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले संविधानको आधारभूत कुराहरूमा नै पार्टीको फरक मत रहेकाले संविधान संशोधनको पक्षमा आफूहरू रहेको जिकिर गर्नुभयो।
काठमाडौँमा हुने जनप्रदर्शनको मुखमा हामीले बैठकबाट सर्वसम्मतिले नै के भन्यौँ, अहिले एकचोटिलाई गइहाल्यो, अब उपरान्त यस्तो दोहोरिन नदिने भनेर निर्णय गरियो। भनेको त हामीले उनीहरूलाई अनुमोदन गरिदियौँ र 27 गते आन्दोलन भयो। हामीले यो संविधानलाई पूर्ण रूपमा मानेको छैनौँ मात्रै होइन, यो संविधानको आधारभूत कुराहरूमै हाम्रो फरक मत छ, ठुलो हाम्रो फरक मत छ। संविधानसँगै सहकार्य गरेर जाने निर्णय गरेका हुनाले हामीले स्थानीय तहमा पनि त्यही अन्तर्गत भाग लिन्छौँ, प्रदेश सभामा पनि त्यही हिसाबले भाग लिन्छौँ र केन्द्रमा पनि त्यही हिसाबले भाग लिइराखेका छौँ र सरकारमा पनि आवश्यकता अनुसार सहभागी हुन्छौँ र ठिक लागेन भने बाहिर हुन्छौँ। यसलाई एकै खालको दृष्टिकोण बनाएर बर्बाद भयो, बर्बाद हुन्छ भन्ने हिसाबमा जानुहुन्न भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्छु।
साउन 18 गतेसम्म चल्ने जिल्ला अध्यक्षहरूको बैठकमा देशका 77वटै जिल्ला अध्यक्षहरूको सहभागिता रहेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले फोहोर मैला व्यवस्थापनमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा काठमाडौँ उपत्यका मेयर्स फोरम अन्तर्गत भेटमा उपप्रधानमन्त्री सिंहले फोहोर मैला व्यवस्थापनमा पटक पटक समस्या आउँदा संक्रमण फैलने त्रास उत्पन्न हुने भन्दै यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने बताउनु भएको हो। उहाँले बागमती नदी प्रणाली, स्मार्ट सिटी, फोहोर मैला व्यवस्थापनका लागि छिट्टै नतिजा देखिने गरी मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। उपप्रधानमन्त्री सिंहले काठमाडौं उपत्यकालाई बस्न लायक बनाउन मन्त्रालयले स्थानीय सरकारसँग सहकार्य गरेर काम अघि बढाउने बताउनु भएको छ।
देखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो सहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82देखि अब चाहिँ नयाँ उसमा 60-40को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
भेटमा मेयर्स फोरमले वर्षौंदेखि स्मार्ट सिटीका लागि जग्गा रोक्का राखिँदा नागरिकलाई समस्या परेको भन्दै रोक्का फुकुवा गर्न माग गरेको थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले मिडियालाई कमजोर हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मिडिया अलायन्स नेपाल अन्तर्गत रहेका मूलधारका मिडियाका सञ्चालक व्यवस्थापक संघको भेटमा बुधबार उपप्रधानमन्त्री पौडेलले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मिडियाले उठाएका मुद्दालाई सरकारले गम्भीर रूपमा लिने पनि बताउनु भएको छ। उपप्रधानमन्त्री पौडेलले सरकार र मिडिया बीचको सम्बन्ध, राजनैतिक दल र सम्बन्ध बीचको सम्बन्धलाई जीवन्त र घनिष्ठ बनाउने लैजाउनुभयो। उहाँले सरकारका प्रति आलोचनाको हकलाई कमजोर हुन नदिने पनि बताउनुभयो। सरकारले सापेक्षित रूपमा राजनैतिक स्थायित्व र आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा अघि बढाई मुलुकलाई समृद्धितर्फ डोर्याउने तर्फ सरकार केन्द्रित रहेको उपप्रधानमन्त्री पौडेलले बताउनुभयो। स्थिरता र स्थायित्वका सवालमा विश्वास गर्न सक्ने स्थानमा आएको उहाँको दावी छ।
आधारमा काम गर्ने हो। त्यसकारणले अब म चाहिँ इतिहासका घाउ कोट्याएर होइन, त्यसमा चाहिँ त्यो खाता कोट्याउने पक्षमा पनि म छैन, त्यतातिर म जान चाहन्न। आज म यहाँहरूसँग के भन्न चाहन्छु भने यहाँले जुन सूत्रबद्ध रूपमा आफ्ना मागहरूलाई अघि सार्नु भएको छ, यी मागका बारेमा, प्रत्येक मागका बारेमा म चाहिँ यो दृष्टिकोणको साथमा कि मिडिया र मिडिया हाउसहरूले जुन समस्या भोगिरहेका छन् ती समस्याको समाधान हुनुपर्छ भन्ने मान्यताका साथमा यी विषयमा छलफल गरिकन एउटा चाहिँ सुव्यवस्थित प्रस्ताव दृष्टिकोणका साथमा म यहाँलाई छलफलका निम्ति आमन्त्रण गर्नेछु र त्यति बेला म यहाँलाई यहाँका प्रत्येक विषयमा के गर्न सम्भव छ, के गर्न सम्भव छैन, के तत्काल सम्भव छ, के अलिकति समय लागेर सम्भव छ भन्ने विषयमा म बताउनेछु। र।
उपप्रधानमन्त्री पौडेलले देशको अर्थतन्त्रलाई शिथिलताको अवस्थाबाट गतिशील चलायमान बनाउनुपर्ने, उत्पादन रोजगारी वृद्धि र उत्पादनका हरेक क्षेत्रमा आत्मविश्वास र मनोबल उठाउनुपर्ने अवस्था रहेको बताउनुभयो। उत्पादन वृद्धिसँगै राजस्व, पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलनलाई अन्त्य गर्ने कुरामा ध्यान दिने पनि पौडेलले बताउनुभयो।
अन्तर्राष्ट्रिय युवा दिवसलाई भव्य रूपमा मनाउनका लागि मूल समारोह आयोजक समिति गठन गरिएको छ। बिहिबार युवा तथा खेलकुद मन्त्रालयमा आयोजित छलफलपछि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा 371 सदस्यीय अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह आयोजक समिति गठन गरिएको हो। समितिमा राष्ट्रिय युवा परिषदका पदाधिकारी, विभिन्न युवा सम्बन्धी संघका प्रतिनिधि लगायतलाई समावेश गरिएको छ। दिवसका अवसरमा अन्तर्क्रिया, वृक्षारोपण, रक्तदान लगायतका कार्यक्रमको आयोजना गर्ने आयोजक समितिले जनाएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री चौधरीले अन्तर्राष्ट्रिय युवा दिवसलाई जागरणको रूपमा मनाउनुपर्ने धारणा राख्नुभयो। उहाँले विदेशमा रहेका लाखौं युवाहरूलाई स्वदेश फर्काउने अवस्थाको सिर्जना गर्न सके युवा दिवसले सार्थकता पाउने उल्लेख गर्नुभयो।
यो भव्य सभ्य कहिले पनि हुँदैन। तपाईँहरू र हाम्रा देशका युवाहरू जबसम्म नेपालमा बस्ने योग बनाउन सक्नुहुन्न, हाम्रा युवाहरूलाई रोजगारी सृजना गर्न सक्नुहुन्न, हाम्रा युवालाई बहस र छलफलमा अगाडि बढाउन सक्नुहुन्न, जागरण अभियानमा लगाउन सक्नुहुन्न, धेरै अहिले पनि हाम्रा युवाहरू पढ्न सकेको छैन, बालबालिकाहरू पढ्न सकेको छैन। हामी युवा दिवस 25औं 26औं मनाइराखेका छौँ।
त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी युवा दिवस मनाऊ भव्य र सब रूपमा। आजदेखि प्रण गरौँ, नेपाली युवाहरूलाई नेपालमा कसरी उत्पादन बढाउन सक्ने, रोजगारी दिन सक्ने बहस अगाडि बढाउँ म आग्रह गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले अन्तर्राष्ट्रिय युवा दिवसलाई सातै प्रदेशमा सबै निकायमा आफ्नै मौलिकताका साथ सप्ताह रूपमा मनाउने बताउनुभयो। दिवससँगै साउन 28 र 29 गते राष्ट्रिय युवा सम्मेलनको आयोजना गर्न लागि उहाँले जानकारी दिनुभयो।
लाई सातवटै प्रदेशमा स्थानीय तहमा विभिन्न सङ्घ संस्थाहरूले, निकायहरूले आफ्नै मौलिकतामा, आफ्नै सापेक्षतामा चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसलाई सप्ताहव्यापी रूपमा विविध कार्यक्रमका साथ रक्तदान कार्यक्रम हुन सक्छ, विभिन्न बहस कार्यक्रम हुन सक्छन्, युथ लिडरसिप समिटका कार्यक्रम हुन सक्छन्। अघि मैले थोरै छुटाएछु, अन्तर्राष्ट्रिय युवा दिवस सँगसँगै संयुक्त राष्ट्र सङ्घको नेपाल स्थित कार्यालयको अग्रसरतामा मन्त्रालयको नेतृत्वमा राष्ट्रिय युवा परिषद समेत जोडिएर चाहिँ नेसनल युथ समिट पनि साउन 28 र 29 अर्थात् अगस्त 12 र 13 गते नेसनल युथ समिट पनि त्यहाँ हुँदैछ।
युवाका सवाललाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि नियमित रूपमा विश्वभर युवा दिवसका सन्दर्भमा विविध कार्यक्रम हुँदै आएका छन्। आफूहरूका मागप्रति सरकार गम्भीर नभएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको र आफ्ना मागहरूप्रति गम्भीर नभएको भन्दै सहकारी पीडित बचतकर्ता महासंघले काठमाडौँको रत्नपार्क क्षेत्रमा प्रदर्शन गरेका हुन्। सहकारीमा आफूहरूले जम्मा गरेको निक्षेप फिर्ताको वातावरण बनाउनु पर्ने उनीहरूको माग छ। उनीहरूले सरकारी सहकारी बचत अपचलनकर्तालाई कारबाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको गुनासो गरेका छन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बाँचेका क्याप्टेन मनिष साकेको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। काठमाडौँ मेडिकल कलेजका निर्देशक प्राध्यापक डाक्टर मीरा थापाले क्याप्टेन साकेको स्वास्थ्यमा निकै सुधार भएकाले डिस्चार्ज गर्ने तयारी भएको जानकारी दिनुभयो। उहाँले तत्कालै काममा फर्किन सक्ने अवस्था नरहेपछि स्वास्थ्य अवस्था सुधार भएकाले घरमै आराम गरेर उपचार जारी रहने बताउनुभयो। साकेको ढाडमा देखिएको समस्या अपरेसन गर्नुपर्ने देखिएको उहाँले बताउनुभयो। उपचारका क्रममा क्याप्टेन साकेले जहाज माथि पुगेपछि नियन्त्रणमा लिन नसकेको मात्रै बताउनु भएको थापाले उल्लेख गर्नुभयो।
शाक्यज्यूको उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जानेछ। हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गराउन सकिन्छ।
त्यस्तै अस्पतालका प्रमुख सुनिल शर्माले समयमा नै उपचार सुरु गरेका कारण क्याप्टेन साकेको छिटै स्वास्थ्य लाभ भएको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त शास्त्रीय सङ्गीतकार गुरुदेव कामतको निधन भएको छ। कामतको बिहिबार बिहान आफ्नै जन्मथलो सिराहाको लक्ष्मपुर पतारी गाउँपालिका 2 पोखर भिन्डामा निधन भएको हो। शास्त्रीय सङ्गीतमा निकै श्रद्धाका साथ नाम लिने कामत पछिल्ला 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर नेपाली गीत सङ्गीत शास्त्रीय गायन क्षेत्रमा योगदान गर्दै आउनु भएको थियो। उहाँ लामो समय मृगौला सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँका 3 छोरा र 1 छोरी रहेका छन्। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बंगलादेशमा विद्यार्थी र प्रहरी बीच फेरि हिंसा सुरु। दक्षताको आधारमा सरकारी जागिर पाउनुपर्ने माग। प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने आन्दोलनकारीको अडान।
र काभा वुमन्स नेशन्स भलिबल लिगमा नेपालको विजयी सुरुवात, श्रीलंका 3-0 को सोझो सेटमा पराजित।
सगरमाथा समाचारमा पालो अर्थ समाचारको। शेयर बजार बढेसँगै लगानीकर्ताको सक्रियता बढ्दै गएको छ, साथै नयाँ लगानीकर्ता भित्रिने क्रम पनि बढेको छ। जसकारण अहिले ब्रोकर कार्यालयहरूमा लगानीकर्ताको भिड बाक्लिएको छ। ब्रोकरहरूमा अनुसार बजारमा सकारात्मक माहौल सुरु भएसँगै ब्रोकर खाता र डिम्याट खाता खोल्न, शेयर कारोबार गर्न र शेयरका विभिन्न विषयमा जानकारी लिन आउनेहरूको संख्या बढेसँगै कार्यालयमा भिड बढेको हो। यमुना सापकोटाको रिपोर्ट।
शेयर बजारमा नयाँ लगानीकर्ता भित्रिने क्रम बढेको छ। ब्रोकरहरूका अनुसार बजारमा सकारात्मक माहौल सुरु भएसँगै ब्रोकर कार्यालयमा आएर नयाँ खाता खोल्नेहरूको संख्या बढेको हो। साथै पुराना लगानीकर्ताहरू पनि शेयर बजारमा सक्रिय हुन थालेका छन्। जसकारण 3 महिना अघिसम्म सुनसान रहेका ब्रोकर कार्यालयमा अहिले लगानीकर्ताहरूको जमात देखिन थालेको छ। यस्तै शेयर बजार उकालो लाग्ने सम्भावना देखिएपछि काठमाडौँ स्थित अनामनगरमा रहेका ब्रोकर कार्यालयमा लगानीकर्ताको भिड बाक्लिएको छ। ब्रोकर खाता र डिम्याट खाता खोल्न, शेयर कारोबार गर्न र शेयरका विभिन्न विषयमा जानकारी लिन आउनेहरूको संख्या बढेसँगै कार्यालयमा भिड बढेको ब्रोकर कार्यालयले जनाएको छ।
डेफिनेटली बढेकै छ। बढ्दाखेरि अब मान्छेको चहलपहल हुन्छ नै, योभन्दा पहिला नि त्यस्तै नै थियो। अलि बढेपछि मान्छेलाई अलि उत्साह थपेकै हुन्छ, चहलपहल छ बाहिर, हजुरहरू पनि भिडभाडै देख्नु पनि भयो होला। यहाँ उपस्थित हुन चाहिँ अब यही अब अहिले डिम्याटहरू एक्सपायर भइरहेछन्। अब अहिले यो नयाँ आर्थिक साल लागेपछि अनि त्यसको रिन्यू प्लस अब केवाइसीहरू अपडेट गर्न त्यसको लागि चाहिँ मान्छेहरू चाहिँ आउनुहुन्छ अफिसमा। ट्रेड गर्ने चाहिँ कमै आउनुहुन्छ मान्छे, प्रायः अनलाइन र फोन सम्पर्कबाटै हुन्छ।
शेयर लगानीकर्ताका अनुसार जब नयाँ सरकार गठन भयो तब गभर्नरदेखि अर्थमन्त्री र प्रधानमन्त्रीसम्मले शेयर बजार विकास र सुधारमा प्रतिबद्धता जनाए। नीतिगत रूपमा व्यवस्थाहरू समेत खुकुलो गरियो। मौद्रिक नीतिले कर्जा लगानी थप विस्तार गर्ने नीति लियो। संस्थागत लगानीकर्तालाई शेयर धितो कर्जामा लगाइएको ग्याप समेत खुलाइयो। यी सबै प्रावधानहरूले गर्दा अहिले शेयर बजारमा लगानीकर्ताको मनोबल उच्च देखिएको छ। यद्यपि बजार सधैँ एकहोरो ढङ्गले मात्र अघि बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। यो कुरालाई समेत आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ बुल बजारमा सबै किसिमका कम्पनीहरू बढ्ने भए पनि लगानीकर्ता भने सधैँ सचेत हुन सक्नुपर्छ। सकेसम्म सबल वित्तीय सूचक भएका, लाभांश क्षमता उच्च रहेका कम्पनीहरू छानेर लगानी गर्न जान्नेहरूका लागि यो समय शेयर बजारमा छिर्न उचित भएको लगानीकर्ता बताउँछन्।
अहिले चाहिँ ओभरअल इकोनोमीमा चाहिँ त्यो सिनारीहरू चाहिँ बिस्तारै डेभलप राम्रो हुँदै गइरहेछ। तरलता तपाईँको बढिरहेछ, ब्याज दर घटिरहेछ होइन। अनि नेपाल राष्ट्र ब्याङ्कले जुन 20 करोडको जुन क्याप लगाएको थियो संस्थागत लगानीकर्ताहरूलाई, त्यो पनि अहिले खुला गरेको अवस्था छ यो मौद्रिक नीतिबाट। भनेपछि सबै सिनारीहरू अहिले फेभरेबल भएको हुनाले चाहिँ इन्भेस्टरहरू चाहिँ अब अलिकति अब चाहिँ यो चाहिँ लगानी गर्ने बेला हो। एउटा बेरिस चक्र पनि एउटा हाम्रो बजारको साइकल छ, त्यो 2 वर्ष 3 वर्षको साइकल छ, त्यो साइकल पनि लगभग लगभग कम्प्लिट गरिसकेको र त्यो साइकल चाहिँ 2200 जति बेला 72 जुन ब्रेक गर्यो मार्केटले, त्यसपछि चाहिँ त्यो डाउन ट्रेन्ड चाहिँ कम्प्लिट भयो। अब यो चाहिँ अब माथि नै जाने हो भन्ने हिसाबले लगानीकर्ताहरू उत्साहित भएर अहिले बजारमा राम्रो कारोबार देखिराख्नु भएको छ। 20-22 अरबको कारोबार देखिराख्नु भएको छ। त्यस कारण अबको बजारले चाहिँ अबको पहिलाको हाईलाई ब्रेक गर्दै माथि नै सस्टेन गर्दै कारोबार रकम बढ्दै जाने देख्छु म चाहिँ।
यो फिल्डमा अब यस्तो बुझेर होइन, अब उहाँहरूले भन्नुभयो होइन, कम्पनी एनालाइसिस गरेर राम्रो कम्पनीहरू छानेर होइन अब लगानी गऱ्यो भने के अरे केही अन्तरालमा राम्रै हुन सक्ने सम्भावना देख्छु म चाहिँ। अनि राम्रै हुन्छ यसमा, राम्रै इन्कम हुन्छ केही समय अब अलिकति धैर्यपूर्वक गर्नु पऱ्यो अनि राम्रै हुन्छ यसमा।
बुलिस टाइममा प्राथमिक बजार अर्थात् आइपिओ निष्कासन हुँदा त्यसले बजारमा सकारात्मक प्रभाव पार्छ। अहिले आइपिओमा लगानी गर्न सिकेर दोस्रो बजार अर्थात् सेकेन्डरी बजारमा पनि नयाँ लगानीकर्ता प्रवेश गर्न थालेका छन्। यस्तै शेयर बजारमा उतार चढाव आइरहने हुँदा धैर्यता राखी शेयर बजारमा लगानी गर्नेहरूका लागि शेयर बजार एक राम्रो आय स्रोत हुने लगानीकर्ताको दावी छ।
मलाई त एकदम ठिक लागेको छ। यो फिल्डमा जति चाहिँ नि इन्कम हुन सक्ने फाइदा अरू कुनै पनि फिल्डमा छैन, तर जानेर बुझेर लगानी गर्न सक्नु पर्यो।
सेयर बजार बढेसँगै लगानीकर्ताको सक्रियता पनि बढ्दै गएकाले स्वाभाविक रूपमा ब्रोकर कार्यालयमा भिड बढेको हो। ब्रोकरहरूका अनुसार सेयर धितो कर्जा लिएर पनि सेयर कारोबार गर्नेको संख्या बढ्न थालेको छ। यसबाहेक अहिले लगानीका अन्य क्षेत्रहरू चलायमान नहुँदा धेरैको नजर सेयर बजारमा भएको उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा।
सेयर बजार बिहिबार 5.929 अङ्कले घटेर 2755.62 बिन्दुमा अडिएको छ। बजारमा करेक्सन देखिएको भए तापनि सेयर कारोबारमा भने राम्रै भएको छ। यस दिन 21 अर्ब 71 करोड 34 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो। यसै सन्दर्भमा हामीले सेयर लगानीकर्ताहरूलाई सोधेका थियौं, सेयर बजारमा लगानी सुरक्षित हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रै हुन्छ, अलिकति ढुक्कै हुन्छ जस्तो चाहिँ मलाई अनुभव हुन्छ। अब सेल बाई गर्दाखेरि चाहिँ अब एक दुई दिनमै रेस्पोन्सहरू चाहिँ राम्रै छ। अनि सेयर मार्केटमा चाहिँ अलिकति यो पछिल्लो समयको यो हेर्दाखेरि चाहिँ बजार हेर्दाखेरि चाहिँ अलिकति उत्साह लागिरहेछ, अलिकति खुसी नै लागिरहेछ। मलाई त यो एकदमै सुरक्षित जस्तो लागिरहेछ, किनकि यो ब्याङ्कसँग लिङ्क हुने भएको हुनाले अब हामी एकचोटि चाहिँ यो सेकेन्डरी मार्केटको लागि चाहिँ ब्रोकर आउनुपर्ने हुन्छ। ब्रोकर अलिकति राम्रो चुज गर्यो भने पछि राम्रै हुन्छ।
यो त तपाईँको बजार त जहिले पनि त तपाईँको सुरक्षित त हुँदै हुँदैन होइन। एउटा यो चाहिँ रिस्की नै हो, तर पनि अहिलेको टाइममा पनि अस्तिको भन्दाखेरि अलिकति मार्केट बढिया छ। त्यसलाई चाहिँ अहिले नयाँ लगानीकर्ताहरूले चाहिँ तपाईँको चाहिँ कम्पनी हेरेर त्यसको चाहिँ रिटर्न हेरेर चाहिँ गऱ्यो भने चाहिँ अझै पनि तपाईँको चाहिँ नयाँ लगानीकर्तालाई अझै अवसरै अवसर छ अझ पनि।
चाहिँ रियल सेक्टरको कम्पनीहरू आएर अनि त्यसपछि यहाँ लिस्टिङ हुँदै जाने अनि जस्तो प्रोडक्सनहरूलाई पनि चाहिँ प्रायोरिटी दिने हुँदै गएपछि चाहिँ जस्तो कृषिमा पनि विकास हुँदै जान्छ। हुँदा हुँदा होल कन्ट्रीको होटल सेक्टरदेखि लिएर टुरिज्मदेखि सबैसम्म चाहिँ राम्रो विकास हुन्छ भन्ने चाहिँ मलाई एकदमै भित्रदेखि विश्वास छ। ट्रेड भनेको चाहिँ तपाईँको कहिले माथि हुन्छ कहिले तल हुन्छ। अब ट्रेडमा चाहिँ रिस्क पनि हुन्छ होइन, अनि हामीले प्रफिट पनि धेरै गेन गर्न सक्छौँ।
सुरक्षित अब आफूले चाहिँ अलिकति अध्ययन पनि गर्नुपर्छ यसलाई, किनभने अन्धधुन्धमा हावाको भरमा लगानी गर्ने पनि मार्केट होइन यो। सोचेरै गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, टेक्निकल एनालाइसिस गर्नुपर्छ, स्टडी गर्नुपर्छ, अनि मात्र लगानी गर्नुपर्छ। अब अहिले त राम्रो कम्पनीहरूको त बढेकै छैन, अझ नराम्रा कम्पनीहरू माथितिर गइरहेछ। दिन सक्ने क्षमता त्यसको के छ भन्ने कुराको आफूले अध्ययन नगरिकन अन्धधुन्धमा लगानी गर्ने मान्छे डुब्छ, यो पक्का हो।
हामी पनि उक्सिएको छैन। अब यो 5000 क्रस गऱ्यो भने उक्सिन्छ भन्ने आशा छ। यो चाहिँ के हो भने अनुभवले खाने रहेछ होइन, दुई चार ठक्कर नखाइकन त्यो अनुभव हुँदैन। नयाँलाई अलिक गाह्रो छ, पुरानोलाई अलिक सहज छ।
विश्रामपछि सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले काभा वुमन्स नेसन भलिबल लिगमा विजय सुरुवात गरेको छ। बिहिबार त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा भएको उद्घाटन खेलमा नेपालले श्रीलंकालाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट नेपालले 25-19 ले जितेको थियो। त्यस्तै नेपालले दोस्रो सेट 25-18 र तेस्रो सेट 25-19 ले आफ्नो पक्षमा पार्न सफल भएको हो। नेपालका तर्फबाट सुमित्रा रेग्मी र आरती सुवेदीले डेब्यू गरेका थिए। प्रतियोगितामा नेपाल, इरान, भारत, श्रीलंका र मालदिप्स सहभागी छन्। राउन्ड रोबिनको लिगपछि अङ्क तालिकाको लो र चौथो तथा दोस्रो र तेस्रो बीच साउन 22 गते सेमिफाइनल खेल हुनेछ। फाइनल र तेस्रो स्थानको खेल साउन 23 गते हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मिल्न बाँकी विषयमा सहमति जुट्यो। अन्तिम प्रतिवेदन प्रतिवेदन शीर्ष तहमा बुझाउने कार्यदलको तयारी।
राष्ट्रिय सदाचार नीति पारित गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लेखकको भनाई, कानून र प्रमाणका आधारमा फाइल खोलिने स्पष्टोक्ति।
फोहरमैला व्यवस्थापनलाई दीर्घकालीन रूपमा समाधान गर्ने मन्त्री सिंहको भनाई। काठमाडौं उपत्यकालाई बस्न लायक बनाउन स्थानीय सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता।
बंगलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु। दक्षताको आधारमा सरकारी जागिर पाउनुपर्ने माग, प्रधानमन्त्री हसिनाको माफी माग्नुपर्ने आन्दोलनकारीको अडान।
र काभा वुमन्स नेशन्स भलिबल लिगमा नेपालको विजयी सुरुवात, श्रीलंका 3-0 को सोझो सेटमा पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।